तिमी झाँक्नेहरू कहिलेसम्म यसो गर्छौ, कहिलेसम्म मेरो म कट्टर एमाले, कट्टर माओवादी, कालो काङ्ग्रेस भनेर कहिलेसम्म हिँड्छौ? अब त छोराछोरीको लागि पनि सोच। जीबी राई भागिरहेछ त देख्नुहुन्न, जीबी राईलाई समाएर हाल्नु परेन भने कि रविलाई हालेर के फाइदा?
रोस्टममा गएर बोल्न जान्दैन, नेपाली पढ्न जान्दैन, सांसद भएर बसिरहेका छ भने देश कसरी चलाउँछ यार? शिक्षित युवा रोजाउन एकचोटि।
तानाशाहले के गर्छ भनेदेखि आफू पनि हिजो 14 वर्ष जेल बसेको मान्छे अर्को पनि जेल बस्नुपर्छ, अर्को मान्छे पनि जेल बस्नुपर्छ, उसले पनि दुःख पाउनुपर्छ भन्ने नियत हो क्या त्यसको।
जनताको लागि जेल बसे होइन, त्यो भनिरहेको छन् नि त,
जनताको लागि मान्छे मारेर जेल बसे हो यार, धर्मवर्ष ढकाललाई मारेर जेल बसे हो, खाना खान लागेको मान्छेले उठाएर लगेर मारेर बसे हो मान्छे हो यार, कहाँ तपाईँको देशलाई मान्छे बसे हो र?
यो एक दिन मासु र भातमा बिकेर काम छैन क्या। जनताहरू साथमा छन्, हर्क साम्पाङ, बालेन होइन, गोपी हङ्गाल, यहाँ एउटै जुट, एकजुट भएर एउटै कित्तामा भएर अगाडि बढ्नुहोस् भन्छु मैले त होइन।
रविलाई चाहिँ नि तुरुन्त रिहा गर, नत्र भने राम्रो हुने छैन। हामी युवा जाग्यौँ भने फेरि यहाँ तहस नहस हुन्छ फेरि।
अब चाहिँ हामी होइन, मैले मात्रै आवाज उठाएर होइन, अरू पनि युवाहरूले अब हामीलाई हुँदैन, देशको कन्डिसन यस्तो बिग्रिएको छ, हामीले अब आजभोलि त झोले बनेर खायौँ, भोलि हाम्रो बच्चाको भविष्य के होला भनेर हामी सबै एकजुट हुनु पऱ्यो भन्छु क्या म त। जति
होइन?
सरकार त छँदै छैन त, अनि हाम्रो देशमा सरकार छ र भने कि तपाईँले कसलाई सरकार भन्नुहुन्छ?
ल जनताको लागि सरकार छैन,
अहिले एउटा केही गर्न खोजेको युवालाई भित्र यसरी थुन्दै गर्दा यो नगर है, नगर, नह, अह अह, यो गर्दै नगर, यो राम्रो छैन, पक्कै राम्रो छैन यो। यदि यो गरिराख्यो भने एक दिन फेरि तिमीहरू चाहिँ नि सत्यानाश हुनपर्छ।
चौरासीमा आउँदैनन् भन्छन् क्या,
ए बाबा, अनि यहाँ को छ त नेपालमा, को छ त? झोले मात्रै छ त, अनि को छ त? अब हामी आइहाल्छौँ नि, त्यो चिन्ता नगर झोले भाइ भन्छु। चिन्ता गर्न छोड्दै रवि दाईको पार्टीको चिन्ता गर्न छोड होइन, रवि दाईको समर्थक विदेशबाट पनि गरिरहेका छन्।
गुणगान त झोलेहरूले गाएका हुन्, मलाई एक रुपियाँ खानु पनि छैन, म व्यवसाय गर्ने मान्छे हो, मलाई पुगेको पनि छ, मलाई पुग्छ पनि।
गर्दै हिँड्नु भएको छ।
मैले राज्यलाई बलात्कार गरेर, राज्यलाई तपाईँको चाहिँ नि एकदम उ गरेर मलाई एक रुपियाँ खानु छैन। यो खानु भनेको धरतीलाई बार बार तपाईँको कुल्चनु हो। देशलाई यिनीहरूले बार बार बलात्कार गरे। युवा तपाईँको साथमा छ, विक्रम छेत्री तपाईँको साथमा छ त यार, किन डराउने भने कि भोलि मर्न पऱ्यो भने डराउने मान्छे होइन नि त, छेत्रीको छोरा हो, बाआमाले पनि डराउन हुन्न भनेर भन्छन्।
हामी छौँ त, हामी बोल्छौँ त रवि दाईको लागि। एमाले, काङ्ग्रेस, माओवादीलाई पत्ता साफ गर्नुपर्छ, साइड लगाउन केही टाइमको लागि, एउटालाई नयाँलाई पनि हेरौँ न त, शिक्षित मान्छे हेरौँ न त।
हस्ताक्षर गर्छु नै मैले भन्ने सोचेको थिएँ, धेरै दिनदेखि आउनुपर्छ भन्ने मलाई लागेको थियो, आज आउने मौका मिल्यो। तपाईँलाई पनि थाहा छ मैले धेरै ठाउँ रवि दाईको लागि बोलेकै छु, यावत ठाउँमा तपाईँ आफै सबैजनाले खिच्नु भएकै छ, बोलेको छु। राजनीतिक प्रतिशोध बन्द गर, यहाँ चारैतिर फेरि युवा, यो शक्ति भनेको युवामा हो नि त।
युवाले गर्न सक्छन् त्यस्तो तसनस
युवा भनेको यस्तो शक्ति हो कि यो कसैले पनि कल्पना गर्न सक्दैन। यस्ता चोर फटा तस्कर, मानव तस्कर गर्ने दिनानुदिन पचासौँ लाख रुपियाँ, तपाईँको मैले पहिला पनि बोलेको थिएँ, पचासौँ लाख रुपियाँ असुलेर युवा बेचिन्छ, युवती बेचिन्छ।
रात दिन।
यिनीहरूमा कुनै पनि एउटा भिजनै छैन। भिजन हामीमा छ, हामीलाई दिनु पर्यो। अब हामी आउँछौँ फेरि, अब हामी आउँदैछौँ, पक्कै पनि आउँछौँ फेरि, ढिलो चाँडो मात्रै हो। यिनीहरूको सत्ता सधैँ हुँदैन क्या हातमा, सत्ता सधैँ हातमा हुन्छ।
तर कहिले कब्जा गर्छ त युवाले भने देशमा?
अब बिस्तारै हुँदैछ सबै कुरा।
युवा भनेको 70 कटेपछिको युवालाई हो।
यो भनेको सिस्टममा जानुपर्छ। हेर्नुहोस्, भर्खरै गएर मैले एक्लै तोडफोड गरेर पनि केही हुनेवाला छैन। राजाका मुद्दाहरूलाई पनि मैले धेरै समयसम्म, धेरै वर्षदेखि मैले उठाएकै हो, तपाईँ आफै खिच्नुभयो होइन, त्यो तपाईँहरूलाई थाहै नै छ। राजाका मुद्दा पनि उठाउने म हो, हामी लगायत दुर्गा प्रसाई हुनुहुन्छ नि, दुर्गा प्रसाई भित्र हुनुहुन्छ, उहाँको अभियानमा लागेको मान्छे पनि म हो।
रविजीलाई भेटेरै आएँ होइन, कारागारमा गएर भेटेर आएँ है। उहाँको स्वास्थ्य पनि ठिक छ, उहाँको जनताप्रति माया देखेर होइन हामीलाई पनि जोस जागेर आउँछ क्या यत्तिको होइन। हामी त्यतिकै भनेको छ जनताले रवि दाई, रवि दाई, ऊ मान्छेमा जनताप्रति यति माया होइन। म चाहिँ स्वतन्त्र हो होइन, मैले पार्टीको सदस्यता लिएको छैन होइन, तर पनि होइन म चाहिँ एकजना उहाँको शुभचिन्तक, एकछिन उहाँको विचार हेरेर मैले उहाँलाई सपोर्टै गर्छु अहिलेसम्म है। मैले उहाँलाई भेट्न गएँ, भेटेर आएँ होइन। मलाई उहाँलाई पनि भनेको थिएँ म कार्यालयमा गएर हस्ताक्षर पनि गर्छु दाइ, तपाईँ नआत्तिनु भन्नुभयो होइन। उहाँसँग एकदमसँग भेटेँ, उहाँसँग भेट्दाखेरि एकदम मलाई पनि खुसी लाग्यो, किन म बाहिर दुबईदेखि, म पनि दुबईतिर बस्ने मान्छे है।
तपाईँले भेट्नु भएको थियो रवि लामिछाने दुबईमा?
दुबईमा पहिला पत्रकारिता गर्दाखेरि जुन चाहिँ एकजना जुन चेली अष्टमी गुरुङ, त्यो चेलीको न्यायको लागि यार हेर्नु, बङ्गलादेशको व्यक्तिले बलात्कारपछि हत्या थियो त्यहाँ, त्यो काण्डमा पत्रकारिता गर्दादेखि चाहिँ म रविजीको सपोर्टर गर्छु है। उहाँले चाहिँ विकट ठाउँहरूमा समस्या बुझ्ने पत्रकार चाहिँ रविजी।
रविले के खाछ र त्यहाँनिर भने कि उसलाई त 84मा उसले एक लोटी गर्छ, हामी भयौँ भने हामी चाहिँ नि यस्तै रोहिम के अरे हामी चाहिँ भयौँ भने 84मा एक लोटी गर्छ उसले, त्यसपछि हामी सबै यिनीहरूको सत्य नाशै गराउने भयो उसले भनेर त्यही सोधले गर्दा उसलाई भित्र हाले हो नि त।
रवि लामिछाने, दुर्गा प्रसाई लगायतका युवाहरूलाई भित्र जेलमा राखेर हामीले सफलता हात पार्यौँ भनेर ती हेर्नुहोस् त अहिले।
के बुझ्नु भएको छ तपाईँले? त्यो हुन दिँदैनौँ हामी। उहाँहरूभित्र भए पनि हजारौँ मान्छे जागिसकेको अवस्था छ, हजारौँ युवाहरू अहिले बुढाबुढालाई पनि बुझिसके, पिण्ड पितृ परिसक्यो तिमीहरू, अब के गर्ने हो? युवाले केही बुझिसके, अब त बुढापाकाले बुझ नि त, केही बुझ। अब तिमीहरूले बुझेन भने फेरि 50 वर्ष देश अगाडि के अरे पछाडि जान्छ। मैले बार बार भनिरहेको छु,
ए नपाएर उफ्रिरहे भनेका छन् नि त सरकारले त।
होइन हामीलाई त्यो खानै छैन त यार। अथा कमाएर के गर्ने हो र भोलि भने कि लाने केही हो र भने खोल्ती हालेर लाने केही हो र भने भोलि मरेर तपाईँको चाहिँ नि पशुपति यहाँ भोलि डर हुन्छ नि यार, के लाने हो र पैसा? अहिले पनि त हामीलाई नपुग्दो के छ र? जे खान मन लागेको चिज खाइरहेछौँ, जान पर्ने ठाउँमा गइरहेछौँ, हामीलाई के छ र भने कि
हामी भनिहाल्यौँ नि यति 84मा चुनावको लागि हामी सङ्गठन गराइराखेको छ विदेशदेखि होइन, स्वदेशदेखि। अब हामी तपाईँहरू स्वदेशमा बस्नुहुन्छ नि, तपाईँहरू यतादेखि बनाउनुहोस्, हामी विदेशदेखि बनाउँछौँ र 84मा पुरानो पार्टीलाई पत्ता साफ गर्छौँ भनिराखेका छौँ त हामी होइन। तपाईँले शिक्षित हाम्रो देश हेर्नु त, कतार भन्ने देशले नेपालभन्दा पछि खबुज खान्थे कतारको राजाले कस्तो बनाइसक्यो देश। हाम्रो हेर्नु त यो 34-35 वर्षदेखि देश चलाए कतातिर लैरहेको देशलाई हेर्नु त, कति युवाहरू खाडीमा बेचिरहेको छ, कति अल्पत्र छ यार। दुबईमा मैले होइन खुद देख्छु दैनिक मान्छेहरू अल्पत्र छ यार, खान पाउँदैन खबुज, त्यस्तो विगत त्यो पत्रकारिता गर्दाखेरि रविजीले कति मान्छेहरूलाई पनि होइन सपोर्ट, साथ सपोर्ट दिने होइन, उद्धार पनि गर्नुभयो है, धेरै गर्नुभयो। त्यो भएर आशा लागेको हामीलाई रविजी हो होइन। एकचोटि सबैले चाहिँ सपोर्ट गर्नुपर्छ।
भोलि हामीले तान्छौँ युवा, भोलि 84को लागि तपाईँ चाहिँ नि यस्तो भएर आउनुपर्छ, सबै तपाईँलाई कुरिरहेका छन्। 84मा हामी त जाने यस्तो बेलामा भनेर अहिले छुट्टी काटेर बसिरहेका छन् मान्छे विदेशमा, होइन भन्नुहोस् त? उहाँ पनि विदेशबाट आउनुभयो।
एकदम एकदम हामी म पनि
उहाँहरूले के भन्नुभएको छ भने रवि लामिछानेको सपोर्टर भनेको विदेशमा छन्, तर ती विदेशीहरू नेपालमा आउँदैनन्, 84मा आउँदैनन् भन्छन् क्या।
ए बाबा, अनि यहाँ को छ त नेपालमा, को छ त? झोले मात्रै छ त, अनि को छ त? अब हामी आइहाल्छौँ नि, त्यो केही छैन। 80 लाख युवा बाहिर छ, 80 लाख युवाको भोटर तपाईँ यो एकजना घरको 5वटा भोटिङ भए पनि यो त यहाँ त झोले त पत्ता साफ भयो त 84मा त। त्यो एकजना भोटको त 80 लाख युवा बाहिर छ, 70 लाखले सपोर्ट गरे पनि एकजना घरमा 5जना फ्यामिली भयो पनि, परिवार भयो पनि 5जनाको भोट तपाईँले डिभाइड गर्नु, तपाईँको यिनी एमाले काङ्ग्रेसको भोटलाई खाइदिन्छ क्या। त्यस्तो छ त्यो। अब चाहिँ जसरी हुन्छ एउटै कित्तामा आउने भन्छ, जति सक्यो एउटै कित्तामा गएपछि राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो सोच छ होइन। यो गराउन नि सक्छौँ हामीले होइन, जसरी
अब 84मा देश फर्क अभियान युवाले सफल पार्लान् भने तपाईँहरूले कसरी नेतृत्व गर्नुहुन्छ विदेशमा?
100% छ। ए हामीले त सङ्गठन गरिरहेका छौँ त, हामी त राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन गराइरहेका छौँ होइन, युवाहरू जगाइरहेका छौँ, छुट्टी मिलाउँ सायद होइन, देश बचे हामी बच्छौँ, देशै नबचे भोलि हामी कहाँ जाउँला, हाम्रो पुस्ताहरू के भइरहेको, हाम्रो बच्चा बच्चीले अहिले पढेर के भन्छ बाबु नानी भन्छ विदेश जान्छु भन्ने यस्तो कन्डिसन बनाइसक्यो देशको होइन। देशमा रेमिटेन्स भित्रिरहेको छ, रेमिटेन्स के भइरहेको छ ल हेर्नु त।
देश त बताइरहेछन् त केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरूले देशमा चाहिँ।
ए बाबा, देशको एकजना व्यक्तिमाथि 90,000 ऋण छ देशको, कसरी देश बचेको छ सर? तपाईँ बुझ्ने यो कुरा जरुरी छ क्या बुझ्ने। एकजना व्यक्तिमा 90,000 छ, 27 खरबौँ ऋण देशमाथि छ। अब यस्तो तपाईँको एउटा एयरपोर्ट बनाउँदाखेरि 24 अरबौँ रुपियाँ ल्याउँछ बाहिरको देशदेखि ऋण ल्याउँछ र 24 अरबमा 14 अरब घोटाला गरिदिन्छ र 10 अरबको काम गर्छ भनेपछि के भइराखेको छ देशमा यार? हामीले बुझ्नु जरुरी छ क्या। म 15 वर्ष भयो हेर्नु होइन, 15 वर्ष भयो विदेश गएर, अब नेपालमा आएर केही गरौँ भनेर बुटवलमा खोल्न खोजेँ, केही के भन्छ साथीभाइले, हुँदैन सर भन्छ, होइन म लडेरै भयो भने गर्छु भनेर अझै आँटिरहेको छु। तर केही टाइम समस्या भएर बाहिर जानुपर्ने छ विदेशतिर है। अब चाहिँ आएरै देशमै लडेर, म रवि दाईले पनि भन्नुभयो धेरै बाहिर जाने भाइ म मात्रै लडेर हुँदैन, सबै युवा जाग्नुपर्छ, लड्नुपर्छ भनेर यति आँट र हिम्मत दिनुहुन्छ। एकजना देश चलाउने लिडर भएपछि यति आँट र हिम्मत दिएपछि हामी युवाहरूमा पनि जोस जाँगर आउँछ कि सर है।
हस्, धन्यवाद यहाँलाई, दुवैजनालाई धन्यवाद।
धन्यवाद। हस्।
हस् Vikram sir यहाँलाई।
Thank you so much.